बाबुबासा सुधार समितिको आजको यो बैठक, मलाई नेपाली राम्रो आउँदैन र पनि म यो गर्छु। र यहाँ उपस्थित भएको बाबुबासा सुधार समितिको अधिकारीगण र हाम्रो विशेष गरेर हाम्रो सनराइज स्कुलको तिलकज्यू सह हाम्रो यहाँ आमा दिदी बहिनी सबलाई चम्पासरी ग्राम पञ्चायतको तर्फबाट बहुत बहुत धन्यवाद। यो बाबुबासा सुधार समिति विगत 5-6 दिन पहिला हाम्रो जिपीमा गएको थियो यो समस्या लिएर। आज यो समस्या मात्रै यहाँ होइन, मिलन मोडदेखि लिएर हाम्रो देवीडाँगासम्म यो समस्या छ। हाइड्रेनको एउटा बहुत जरुरी छ। कतिवटा कुरा म सुने, पहिला म भन्छु मेरो जिपीबाट हामी बोर्डमा आउँदा हामी गाउँको लागि समाजको लागि हामी के के गरे तपाईँहरूको छेउमा म विथ डकुमेन्ट्स दिएरै यहाँ राख्छु। कतिजना आउँछ भनेर जान्छ, काम कति गर्छ थाहा छैन। तपाईँहरूलाई आज बोलाएको, तर हामी यो जुन चाहिँ काम, यो कामको लागि हामी छलफल गरिरहेको छौँ हाम्रो बोर्डबाट। र यहाँ कतिवटा कुरा आए, हामी चम्पासरी ग्राम पञ्चायत अर्गनाइज गर्छौँ। हाम्रो फन्ड हाइड्रेनको लागि होइन, हाइड्रेनको लागि ठुलै बजेट चाहिन्छ। मिलन मोडदेखि हाम्रो देवीडाँगासम्म अगर हाइड्रेन गर्नु गयो भने कमसेकम भएन भने पनि 5 करोड यहाँ एउटा एमाउन्ट हामीलाई चाहिन्छ। र हामी चम्पासरी ग्राम पञ्चायतको तर्फबाट तपाईँहरूले यहाँ हामीले जनप्रतिनिधि बनाए, हामी पञ्चायत हो, प्रधान हो, हाम्रो सीमित क्षमतामा हामी जहाँ पनि हाम्रो क्षमताभित्र हामी काम गरिरहेका छौँ। तपाईँहरू हेर्नुहुँदैछ। र पासापासी हामी के गर्दैछौँ भने हाम्रो फन्डबाट काम जुन चाहिँ हुँदैन, नभएको काम हामी ठुलो ठुलो डिपार्टमेन्टमा हामी प्रपोजल पठाउँदैछौँ। त्यसरी नै हामी हाम्रो हाइड्रेनको पनि प्रपोजल हामी पठाइसकेका छौँ। दुःखको कुरा यो हो, राजनीतिको कुरा म भन्थेन, तर यो दाजुले उठाएछ, राजनीतिको कुरा गर्दिनँ पनि म। एउटा जनप्रतिनिधिको हिसाबको तपाईँहरूको अधिकार छ, एउटा पञ्चायतले एउटा प्रधानले तपाईँहरूको असुविधा गुनासो जुन चाहिँ छ त्यो तपाईँहरू भन्नु सक्नुहुन्छ। तर पासापासी तपाईँहरू याद गर्नुपर्छ, अझै दुईटा यहाँ जनप्रतिनिधि छ जसकोमा ठुलो एमाउन्ट छ, ठुलो फन्ड पाउँछ इयरली, एमएलए छ, एमपी छ। आज एमएलए एमपी यहाँ काम गरेको भए पो तपाईँहरू भनिदिनुहोस् हात उठाएर, एक कोदाल माटी पनि काटेको छैन यहाँ। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। भोटको कुरा होइन, भोट त कहीँ पनि दिनुहोस् तपाईँको खुसी, तर जनप्रतिनिधि हामी किन बनाउँछौँ? हाम्रो गाउँको डेभलपको लागि। तर भोट लिएर जान्छ, कामको लागि एक दिन पनि आउँदैन। म होला 2 साल पहिला एकपल्ट देखेको थियो एमएलएलाई, मिलन मुर्मू गएर पानीमा उभिएर कुरा भन्दै थियो। म भने होला आएको छ, एक दुईटा ड्रेन पनि हुन्छ होला, हाम्रो सुविधै हुन्छ। तर आजसम्म एक कोदाल माटी पनि फेकेको छैन। दुःखको कुरा यो हो, राजनीतिको कुरा होइन। तर हामी हाम्रो चम्पासरीको बोर्ड, नयाँ बोर्ड, भूषण भाइले एकदम पर्टिकुलर भनेको छ, विगत बोर्ड चाहे भने गर्नु सक्थ्यो, पाका होइन काँचो ड्रेन पनि गर्नु सक्थ्यो। जति बेला यो दोकानहरू भएको थियो त्यति बेला हाम्रो बोर्ड थिएन, त्यति बेला स्टेप लिएको भए पो आज यो प्रब्लम हुन्थेन। र पासापासी हाम्रो जनगणले पनि सचेतन हुनुपर्छ। जति बेला दोकानहरू हुँदैछ रोडको साइडमा त्यति बेला भन्नुपर्ने थियो, ठिक छ तपाईँ पिडब्ल्यू गर्नुहोस्, कोही आपत्ति छैन, तर मुनिबाट ड्रेन जुन चाहिँ पानी जान्छ त्यो पानीको जाने व्यवस्था चाहिँ गरेर तपाईँहरू दोकान बनाउनुहोस्, यो कुरा भन्नुपर्ने थियो। तर कसैले भनेन। हामी पनि मात्रै जनप्रतिनिधि यो यहाँको जुन चाहिँ समस्या छ त्यो समस्या आएर हल गर्नु सक्दैन।
तर आज म खुसी छु, बाबुबासा सुधार समिति यहाँ एउटा स्टेप लिएको छ, एकदमै खुसीको कुरा हो। यो स्टेप जग्गा जग्गामा समिति होस् क्लब होस् लियो भने प्रब्लम चाहिँ सल्भ हुन्छ। हामीलाई बोलाउनु भएको छ, म आयो, गोमा दिदी आएको छ, तपाईँहरूको प्रब्लम हामी यहाँ सुनिरहेको छौँ। अब सुन्दाखेरि चाहिँ हामी जनप्रतिनिधि हामीले केही न केही त स्टेप लिनुपर्छ। हामी जुन चाहिँ गरेको छौँ हेर्नुहोस्, सल्भको कुरा म बादमा आउँदैछु। यो हेर्नुहोस्, 20/8/2025, त्यसको पहिला पनि यो रिमाइन्डर लेटर एसडिडीलाई चिठी गरेको regarding proposal scheme under Champasari Gram Panchayat Miller मोडदेखि देवीडाँगासम्म हाइड्रेनको मात्रै सिर्फ प्रपोजल हामी दिएको छैन। हामी उहाँको दोकानदारको विशेष गरेर मिलर मोडको दोकानदारको यहाँ एनओसी पनि लिएको छौँ कि ड्रेन भयो भने त्यो जमिन चाहिँ छोड्नुपर्छ भनेर। यो हेर्नुहोस्, यहाँ पुरा सिग्नेचरहरू यहाँ दोकानदारहरू गरिरहेको छ, किनभने भोलि काम सुरु भयो भने यो प्रब्लम क्रिएट हुन्छ, त्यस कारणले हामी पनि सिग्नेचर पनि उठाइरहेको छौँ। प्रचेष्टा हाम्रो छ, मात्रै एसडिडी होइन एनबिडिडीमा पनि हामी दिएको छौँ हाइड्रेनको लागि। र भूषण भाइले भन्दै थियो पिडब्लुडीले काज गरे पेचिङ पनि भयो, खुसीको खबर आजै छ। यो कति छ हाम्रो यहाँ 2,84,59,000को एउटा टेन्डर अलरेडी भइसकेको छ। 23 तारिक लास्ट डेट छ डिसेम्बरको। गुरुङ बस्तीदेखि हाम्रो गोल्मासम्म यो रोड फेरि हाम्रो नयाँ गरेर हुँदैछ, पिडब्लुडीले टेन्डर गरेको छ। यो पेपर पनि हाम्रो हातमा छ विथ डकुमेन्ट्स। प्रपोजल हामी दिएको थियो जिपीबाट, त्यो पनि पेपर हाम्रोमा छ। हामी अलवेज डेभलप होस् त्यसको पक्षमा छु। मान्छेले कसलाई भोट हाल्छ कसलाई भोट हाल्दैन त्यो भिन्दै कुरा हो, तर एउटा जनप्रतिनिधिको हिसाबमा मेरो मिसन हुन्छ कि पहिला हाम्रो गाउँको डेभलप होस्, चम्पासरी ग्राम पञ्चायतको डेभलप होस्। हाम्रो क्षमता कम्ती नै छ तर आन्तरिकता बहुत छ। आन्तरिकताको हिसाबले हामी जुन चाहिँ स्टेपहरू लिँदैछु तपाईँहरू हेर्नुभयो होला, उहाँ पनि प्राय प्राय 1 करोड 80 लाखको काम हुँदैछ तपाईँको मिडिल प्लसमा एनबिडिडीबाट। बहुत जना आयो, एमपी पनि आएको थियो भनेर गयो, यो रोड चाहिँ म गरिदिन्छु। एउटा इन्सिडेन्ट भएको थियो त्यहाँ, एउटा नानी फसेको थियो, त्यति बेला आएर भनेको थिएँ तर गरेको छैन। हामी हाम्रो जिपीको पुरा मेम्बरहरू गएर हामी छलफल गरे त्यहाँ एनबिडिडीमा छलफल गरेर त्यो बाटो अहिले काम सुरु भयो, हेर्नु गएर काम हुँदैछ, रनिङ छ। रह्यो कुरा आजको जुन चाहिँ समस्या छ, यो जतिजना यहाँ दोकानदार छ यहाँ म सबलाई भूषण भाइले पर्टिकुलर भनेको तिनवटा अप्सन छ। या तपाईँहरू आफ्नो ड्रेन बनाउनुहोस्, ये तपाईँहरू हटाइदिनुहोस्, हामी हाम्रो ताकत म जति छ कच्चा गरौँ पक्का गरौँ त्यो हामी गर्छौँ। भएन भने हामी आज यो मिटिङमा हो, यहाँ सबजना दोकानदार छैन होला, तर तपाईँहरू भनिदिनुहोस् चम्पासरी जिपीबाट अल्टिमेट दिएको छ कि यो हटाएन भने हामी नोटिस गर्छौँ सबजनालाई। कसरी गर्नुपर्छ, ल के छ, एउटा ग्राम पञ्चायत स्वशासित एउटा डिपार्टमेन्ट हो, लोकल डिपार्टमेन्ट। तपाईँहरूले थाहा छ होला, एउटा प्रधान मात्रै प्रधान होइन, त्यो सब रजिस्टर पनि हो। डेथ बर्थ सर्टिफिकेट प्रधानले इस्यु गर्छ, चम्पासरी ग्राम पञ्चायतले इस्यु गर्छ। हामी गर्नु सक्छौँ, तर हामी गर्दिन। किन भने गर्दिन, इलिगली जुन चाहिँ कन्स्ट्रक्सन यहाँ हुँदैछ बहुत जना गर्दैछ, हामी गर्दिन किनभने ठिक छ गाउँको मान्छे छ, हामी जनप्रतिनिधि हो, तर हामी चाह्यो भने हामी इलिगली जुन चाहिँ कन्स्ट्रक्सन हुँदैछ त्यो हामी तोड्नु सक्छौँ।
एज पर पञ्चायती एक्ट। तर हामी गर्दिनँ। किन गर्दिनँ? ठिक छ, हाम्रै गाउँको मान्छे, हाम्रै गरिब दुखी मान्छे होला, कसैले लोन लिएर गर्दैछ, कसैले के गर्दैछ, तर एकदमै इलिगली गऱ्यो भने हामी त आज जस्तो यहाँ भएको छ घटना चाहिँ, यो पानी ब्लक भयो भने गाउँमा पानी जान्छ, मान्छेले असुविधा हुन्छ, भोलिपल्ट ठुलो एउटा मेसेज जान्छ। यो चाहिँ नहोस् भनेर हामी पनि चम्पासरी ग्राम पञ्चायतबाट हामी स्टेप लिन्छौँ। हामी त्यस कारणले आज यो मिटिङको माध्यमबाट हामी रिक्वेस्ट गर्नु चाहन्छु दोकानदारहरूले, तपाईँहरू एज पर तपाईँहरू गर्नुहोस्, पिडब्ल्यूमा गर्नुहोस्, किनभने हामी पिडब्ल्यू तोड्नु जान्दिनँ। जति बेला पिडब्ल्यू लाग्छ उसले हटाइदिन्छ, त्यति भिन्दै कुरा छ। तर पिडब्ल्यूको माथि तपाईँहरू दोकान गऱ्यो भने कालभाट गरेर पानी बोक्ने व्यवस्था चाहिँ गरिदिनुहोस्। यो चाहिँ हाम्रो रिक्वेस्ट छ चम्पासरी ग्राम पञ्चायतको तर्फबाट। अन्यथा जुन चाहिँ एज पर रुल छ, हामी रुलको मुताबिक पिडब्ल्यूसँग बस्छु, जति लेटर गर्नुपर्छ, छलफल गर्नुपर्छ हामी गरेर, किनभने काम पनि सुरु हुन्छ। अब तपाईँले पनि देखाएँ म, 23 तारिक लास्ट डेट छ टेन्डरको। अन्त त्यति बेला हामी जुन चाहिँ व्यवस्था लिनुपर्छ साथमा हामी लिन्छौँ। आज म यहाँ 1 तारिक डिसेम्बरको, भोलि म चम्पासरी जिपीकोबाट र तपाईँहरूको जुन चाहिँ यहाँ बाबुबासा सुधार समिति छ उनीहरूले पनि रिक्वेस्ट गर्छु, दोकानदारहरूको नाम चम्पासरी जिपीमा अलिकति कलेक्ट गरेर हामीलाई दिनुहोस्, सबजनाको गार्डियनदेखि सुरु गरेर हामी नोटिस गर्छौँ एज पर रुलमा, एज पर सरकारी कानुनमा हामी बोलाउँछौँ, उनीहरूको साथमा हामी छलफल गर्छौँ। अगर हामी सल्युसन, हामी आलोचनाका माध्यमबाट सल्युसन भयो भने राम्रो कुरा हो, अगर सल्युसन भएन भने जुन चाहिँ व्यवस्था लिनुपर्छ। आज यो बाबुबासा सुधार समितिलाई हामी चम्पासरी ग्राम पञ्चायतबाट तपाईँहरूले कुरा दिएर जाँदैछौँ, हामी यो व्यवस्था गर्छौँ।